राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनका स्वकीय सचिव क्षेत्र कडायतले पाल्पाका राजु गैरेमाथि हेलमेट प्रहार गरेका छन्। गत निर्वाचनमा पाल्पामा प्रदेशसभातर्फ राप्रपाका उम्मेद्वार बनेका गैरेले सामाजिक सञ्जालमा अध्यक्ष विरुद्ध लेखेको भन्दै कडायतले हेलमेटले हानेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले प्राविधिक पाटोमा धमाधम काम भइरहेको र 25 साउनभित्र नतिजा सार्वजनिक गर्ने तयारी रहेको परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गर्नुभएको छ। बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताउनु भएको हो। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा पर्वतमा सचेतनामूलक कार्यक्रम सम्पन्न भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतको आयोजना र सामाजिक विकास कार्यालय पर्वतको सहयोगमा मानव बेचबिखन अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ भन्ने मूल नाराका साथ कार्यक्रम गरिएको हो। नेपालले सन् 2026मा हुने महिला टी20 विश्वकपका लागि ग्लोबल छनौट प्रतियोगिता आयोजना गर्ने भएको छ। आइसिसीले उक्त प्रतियोगिता सन् 2026 जनवरी 12देखि फेब्रुअरी 16सम्म नेपालमा हुने घोषणा गरेको हो। प्रतियोगितामा 10 राष्ट्र सहभागी हुनेछन् र शीर्ष 4 टोलीले विश्वकपका लागि स्थान बनाउनेछन्।